नमस्कार। आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। चीनको कृत्रिम सूर्यमा भइरहेको आणविक सङ्कलनद्वारा ऊर्जा उत्पादनले अहिलेसम्मकै रेकर्ड तोड्दै 1000 सेकेन्डसम्म प्लाज्मा उत्पादन गर्न सफल भएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। बढ्दो जनसङ्ख्या वृद्धि दर र यो सँगै बढेको ऊर्जा स्रोतको खपतको लागि आणविक सङ्कलन दीर्घकालीन ऊर्जा स्रोतको रूपमा लिन सकिन्छ। विभिन्न राष्ट्रहरूमा आणविक सङ्कलनबाट ऊर्जा उत्पादन भइसकेको छ, तर अहिलेसम्मको रेकर्ड तोड्दै चीनको कृत्रिम सूर्यले 1000 सेकेन्डसम्म निरन्तर प्लाज्मा उत्पादन गर्न सफल भएको छ। प्लाज्मा पदार्थको चौथो अवस्था हो, जसमा ग्यास अत्यन्त तातो भएर आयनित हुन्छ र यसमा इलेक्ट्रोन र आयनहरू स्वतन्त्र रूपमा घुमिरहेका हुन्छन्। जब कुनै ग्यासलाई धेरै उच्च तापक्रममा तातो बनाइन्छ वा शक्तिशाली विद्युत चुम्बकीय क्षेत्रमा राखिन्छ, तब यसको परमाणुहरूले इलेक्ट्रोन गुमाउँछन् र प्लाज्मा बन्छ। चिनिया राज्य सञ्चार माध्यमका अनुसार चीनको प्रयोगात्मक उन्नत सुपरकन्डक्टिङ टोकामाक रियाक्टरले अत्याधिक तापयुक्त प्लाज्माको एक स्थिर र गहन रूपमा नियन्त्रित लुप 1066 सेकेन्डसम्म कायम राखी यसअघि कायम गरिएको 403 सेकेन्डको रेकर्डलाई तोडेको छ। आणविक सङ्कलन रियाक्टरहरूलाई कृत्रिम सूर्य भनिन्छ, किनभने तिनीहरूले सूर्य जस्तै तरिकाले दुई हलुका परमाणुहरूलाई उच्च ताप र दबावद्वारा एक गहिरो परमाणुमा सङ्कलन गरेर ऊर्जा उत्पादन गर्छन्। तर सूर्यमा पृथ्वीभन्दा धेरै उच्च दबाव हुने र त्यस्तै वातावरण गराउनका लागि वैज्ञानिकहरू अत्याधिक तापमान प्रयोग गर्ने गर्दछन्। इस्ट एक चुम्बकीय नियन्त्रित रियाक्टर हो, जसलाई टोकामाक भनिन्छ र यो दीर्घकालीन प्लाज्मामा जलिरहने स्थितिलाई कायम राख्न डिजाइन गरिएको हो। अहिलेसम्म कुनै पनि यस्ता रियाक्टरले आत्मनिर्भर सङ्कलन प्राप्त गर्न सकेका छैनन्, जुन अवस्थामा रियाक्सनले आफै ऊर्जाको उत्पादन र निरन्तरता कायम गर्छ। टोकामाकले प्लाज्मालाई डोनट जस्तै आकारको च्याम्बरमा तीव्र चुम्बकीय क्षेत्र प्रयोग गरी थुनाउँछ। यस पटकको रेकर्डका लागि वैज्ञानिकहरूले रियाक्टरको ताप प्रणालीको शक्ति दोब्बर बनाएका थिए। चिनिया विज्ञान एकाडेमी अन्तर्गतको प्लाज्मा भौतिक विज्ञान संस्थाका निर्देशक सङ वानकोले चीन इस्ट मार्फत अन्तर्राष्ट्रिय सहकार्य विस्तार र मानव जातिका लागि सङ्कलन ऊर्जालाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउनलाई सहकार्य गर्ने बताएका छन्। इस्टबाट सङ्कलित डाटाले चीन र अन्तर्राष्ट्रिय रूपमा अन्य रियाक्टरहरूको विकासमा सहयोग पुर्याउनेछ। चीन अन्तर्राष्ट्रिय थर्मोन्युक्लियर प्रायोगिक रियाक्टर कार्यक्रममा सहभागी छ, जसमा अमेरिका, बेलायत, जापान, दक्षिण कोरिया र रुस लगायत धेरै देश सहभागी छन्। आइटर रियाक्टर फ्रान्सको दक्षिणमा निर्माणाधीन छ, जहाँ विश्वकै शक्तिशाली चुम्बक प्रयोग गरिनेछ। यो 2039मा सञ्चालनमा आउने अनुमान गरिएको छ र अनुसन्धानका लागि निरन्तर ऊर्जा उत्पादन गर्ने प्रयोगात्मक उपकरण हुनेछ। इस्टको यो नयाँ रेकर्डले सङ्कलन ऊर्जा संयन्त्रद्वारा बिजुली उत्पादन एक दीर्घकालीन उपायको रूपमा साबित भएको छ। आणविक सङ्कलन अर्थात् न्युक्लियर फ्युजनले हरित गृह ग्यास उत्सर्जन बिना वा न्यून रेडियोधर्मी फोहोरसहितको लगभग असीमित ऊर्जाको स्रोत प्रदान गर्ने क्षमता राख्दछ। बाह्य ग्रह K2-18b पृथ्वी जस्तै जीवनको सम्भावना राख्ने ग्रहको रूपमा वैज्ञानिकहरूले प्राप्त गरेका थप दुई प्रमाणले देखाएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पृथ्वी बाहिर ब्रह्माण्डमा बौद्धिक प्राणी बस्न योग्य स्थान छ कि छैन होला? यो प्रश्न मानव सभ्यताको लागि अनन्तकालदेखि कौतूहलताको विषय रहेको छ।
यस प्रश्नको जवाफको खोजाइमा दशकदेखि वैज्ञानिकहरू लागि परेका छन्। 1990 को दशकदेखि अहिलेसम्म वैज्ञानिकहरूले करिब 5800वटा ग्रहहरू सौर्यमण्डल बाहिर पत्ता लगाइसकेका छन्। केही त्यस्ता स्थान खोजी भएका छन् जसमा Proxima Centauri b, Kepler 22b, K2-18b आदि पर्दछन्। वैज्ञानिकहरू बाह्य ग्रहमा जीवनको सम्भावना खोज्नका लागि रासायनिक, भौतिक र वायुमण्डलीय सङ्केतहरूको संयोजन खोज्ने गर्दछन्। जीवनको मजबुत सम्भावना देखाउँदै पृथ्वीभन्दा व्यासमा 2.6 गुणा ठूलो र पिण्डमा 8.6 गुणा ठूलो K2-18b नामक बाह्य ग्रहमा पृथ्वीमा जैविक प्रक्रियाबाट मात्रै उत्पादन हुने विशेषतः समुद्री फाइटोप्लाङ्कटन जस्ता सूक्ष्म जीवहरूले उत्पादन गर्ने डाइमिथाइल सल्फाइड र डाइमिथाइल डाइसल्फाइड ग्यास फेला परेको छ। अनुसन्धानकर्ताहरूका अनुसार यी ग्यासको अवस्थिति जैविक प्रक्रियाको सङ्केत हो र यसले यो ग्रहमा सूक्ष्म जीवहरू छन् भन्ने सङ्केत गरिरहेको छ। क्याम्ब्रिज विश्वविद्यालयको एस्ट्रोनोमी इन्स्टिट्युटका खगोल भौतिकशास्त्री निक्कु मधुसूदनका अनुसार यो सम्भवतः बसोबास गरिएको कुनै अन्य बुद्धिमान सभ्यताको संसारको पहिलो सङ्केत हो। हालका प्रविधिहरू प्रयोग गरेर सम्भावित बसोबास योग्य ग्रहहरूमा जैविक सङ्केतहरू पत्ता लगाउन सकिन्छ भन्ने पुष्टि भएको छ र यसले अब हामी प्रेक्षणात्मक एस्ट्रोबायोलोजीको युगमा प्रवेश गरेको सङ्केत गर्दैछ, जसले अब हामी प्रेक्षणात्मक एस्ट्रोबायोलोजीको युगमा प्रवेश गरेको सङ्केत गर्दैछ। K2-18b एउटा रातो वामन तारा वरिपरि घुम्ने गर्दछ। यो तारा हाम्रो सूर्यभन्दा सानो र कम उज्यालो छ र पृथ्वीबाट करिब 124 प्रकाश वर्ष टाढा सिंह तारामण्डलमा अवस्थित छ। K2-18b ग्रह जीवनको लागि अत्यावश्यक तत्त्व तरल पानी ग्रह सतहमा रहन सक्ने बसोबास योग्य क्षेत्रमा परिक्रमा गर्ने गर्दछ। 2021मा प्रक्षेपण गरिएको र 2022मा सञ्चालनमा आएको वेब टेलिस्कोपद्वारा गरिएको अघिल्लो अवलोकनहरूले K2-18b को वायुमण्डलमा मिथेन र कार्बन डाइअक्साइडको उपस्थिति पत्ता लगाएको थियो, जुन कुनै तारामण्डलको बसोबासयोग्य क्षेत्रमा पर्ने एक्सोप्लानेटको वायुमण्डलमा पहिलो पटक फेला परेको थियो। हालसम्म अवलोकनहरूले K2-18b एउटा हाइसियन संसार हो जुन जीवनले भरिएको छ भन्ने सङ्केत गरिरहेको छ। यस्ता ग्रहहरूको महासागर पृथ्वीको तुलनामा अझ न्यानो हुने अनुमान गरिएको छ र मधुसूदनले अहिलेसम्म सरल सूक्ष्मजीवहरूको जीवनको सम्भावना मात्रै कल्पना गर्न सकिएको बताएका छन्। DMS अर्थात् डाइमिथाइल सल्फाइड र डाइमिथाइल डाइसल्फाइड दुवै एउटै रासायनिक परिवारका हुन् र यीलाई एक्सोप्लानेटमा जीवनको सम्भावित सङ्केतको रूपमा महत्त्वपूर्ण ठानिएको छ। वेब टेलिस्कोपले यिनैमाथि कुनै एक वा सम्भावित दुवै ग्यासहरू ग्रहको वायुमण्डलमा रहेको 89.7% विश्वासयोग्यताका साथ पत्ता लगाएको छ। यी ग्यासहरू वायुमण्डलमा आयतनमा 10 भाग प्रति मिलियनमा पत्ता लागेका हुन्। यो मात्रा पृथ्वीको वायुमण्डलभन्दा हजारौं गुणा बढी हो र अहिलेको वैज्ञानिक ज्ञान अनुसार यो जैविक गतिविधि बिना सम्भव छैन। वैज्ञानिकहरूले यो अवलोकन सुनिश्चित गर्न 2 देखि 3 पटक दोहोऱ्याउनु पर्ने आवश्यकता देखेका छन् ताकि अनुसन्धानको विश्वासयोग्यता त्यस्तो स्तरमा पुगोस् जहाँ संयोगवश त्रुटि अथवा स्ट्याटिस्टिकल फ्लुकको सम्भावना करिब 1 मिलियनमा 1 भन्दा पनि कम होस्। अघिल्ला अध्ययनहरूले DMS र DMDS अर्थात् डाइमिथाइल सल्फाइड र डाइमिथाइल डाइसल्फाइड उत्पादन बलियो जैविक सङ्केत हुन् भनेर सुझाव दिएका भए पनि कुनै अबायोटिक प्रक्रिया अर्थात् जैविक प्रक्रिया संलग्न नभएकोबाट पनि उत्पादन हुन त सक्दैन। यस विषयमा थप अनुसन्धान आवश्यक छ। त्यसैले यी पत्ता लागेका कुरा वास्तवमै जीवनका कारण हुन् कि होइनन् भन्ने विषयमा अझै ठूलो अनिश्चितता रहेको र जीवन पत्ता लगायौं भन्ने दाबी सबैभन्दा पहिले गर्नु कसैको हितमा नरहेको वैज्ञानिकहरूको भनाइ छ। वायु प्रदूषणले बोट बिरुवामा हुने परागसेचन प्रक्रियामा समेत प्रभाव पार्ने देखिएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
वायु, पानी, माटो लगायत प्राकृतिक तत्त्वहरूमा हानिकारक रसायन, फोहोर, प्लास्टिक, धुवाँ आदि मिसिएर हुने प्राकृतिक असन्तुलनलाई वातावरण प्रदूषण भन्ने गरिन्छ। उद्योगजन्य फोहोर, सवारी साधनको धुवाँ, प्लास्टिक र नकुहिने वस्तुको प्रयोग, वन विनाश र विषादीको अत्याधिक प्रयोग वातावरण प्रदूषणका मुख्य कारक बनिरहेका छन्, जसले मानव स्वास्थ्य लगायत वनस्पति र समग्रमा सम्पूर्ण पारिस्थितिक तन्त्रमा नकारात्मक असर पारिरहेको छ। नयाँ अनुसन्धान अनुसार वायु प्रदूषणले परागसेचकहरूलाई फूल फेला पार्न कठिन गराएको कारण परागसेचन प्रक्रियामा ह्रास आएको भन्ने देखिएको छ। परागसेचन वास्तवमा फूलको पुरुष प्रजनन भाग एन्थरबाट महिला प्रजनन भाग स्टिग्मामा परागसेचन हुने प्रक्रिया हो, जसबाट बिउ उत्पादन हुने गर्दछ। परागसेचन विभिन्न माध्यमहरू जस्तै हावा, पानी, किरा जस्तै मौरी र पुतली, चराचुरुङ्गीहरू तथा अन्य जनावरहरूबाट हुने गर्दछ। यो अधिकांश फूल फुल्ने बोट बिरुवाको प्रजननका लागि अत्यावश्यक छ र यो प्रक्रियाबाट नै धेरैजसो फलफूल, तरकारी र गेडागुडीहरूको उत्पादन हुने हुँदा कृषिको लागि पनि यो प्रक्रिया अत्यन्तै आवश्यक छ। सिएटल स्थित वासिङटन विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले फाँट र प्रयोगशालामा प्राइमरोज नामक फूलमा प्रदूषण र परागसेचनको सम्बन्ध परीक्षण गरेका थिए। उनीहरूले पत्ता लगाए अनुसार रातको समयमा जम्मा हुने केही हावा प्रदूषकहरूसँग फूलको सुगन्धले प्रतिक्रिया गर्दा सुगन्धका प्रमुख अणुहरू नष्ट हुने गरेका छन्। परिणामस्वरूप रातको समयमा परागसेचन गर्ने पुतली तथा अन्य किराहरूलाई आफू खोजिरहेको फूल पहिचान गर्न गाह्रो हुने र त्यसले प्रजनन प्रक्रियामा प्रत्यक्ष असर पार्ने देखिएको छ। करोडौं वर्षदेखि मौरी, चराचुरुङ्गी र अन्य परागसेचकहरूले फूलको गन्धको आधारमा रस खोज्ने काम गर्दै आएका छन्, तर अहिले ती प्राकृतिक गन्ध सङ्केतहरू वायु प्रदूषणका कारण परिवर्तन भइरहेका छन्। दिउँसो सूर्यको किरणले अधिकांश ओजोन नष्ट गरिदिन्छ, तर रातको समयमा ओजोनको मात्रा बढ्न थाल्छ। ओजोनले हावामा रहेका नाइट्रोजन डाइअक्साइडसँग प्रतिक्रिया गर्दा नाइट्रेट रेडिकल भन्ने अति प्रतिक्रियाशील तर छोटो समय जीवित रहने रसायनहरू उत्पादन हुन्छ। सिएटलका अनुसन्धानकर्ताहरूका अनुसार यो रसायनले बोट बिरुवाको गन्ध परिवर्तन गर्ने गर्दछ। पर्यावरणविद जेरेमी चानले प्राइमरोज नामक फूलको गन्ध सङ्कलन गर्न फूलहरूमा झोलाहरू हालेर गन्ध थुने र उक्त फूलको गन्धसँगै त्यसप्रति आकर्षित हुने परागसेचक रात्रिचर पुतली अर्थात् हकमत पनि प्रयोगशालामा लगी प्राइमरोजको गन्धसँगै छोडे। रात्रिचर पुतलीहरू सजिलै उड्दै गन्ध पछ्याइरहेका थिए, तर जब ओजोन र नाइट्रोजन डाइअक्साइड जस्ता प्रदूषकहरू सो मिश्रणमा थपिए त्यसपछि रात्रिचर पुतलीहरू सिधा उड्न सकेनन्। उनीहरू छाल जस्तो तरिकाले उड्न थाले। उनीहरू गन्धको खोजीमा थिए, तर गन्ध फेला पार्न असफल भइरहेका देखिन्थे। यही अवस्था बाहिर बगैँचामा गरिएको परीक्षणले पनि देखाएको थियो। वास्तवमा रात्रिचर पुतलीहरू गन्ध थाहा पाउन आफ्नो एन्टेना प्रयोग गर्छन् र उनीहरूका लागि मोनोटर्पिन्स नामक सुगन्धित तेलको प्रकार दुई रसायनहरू प्रमुख गन्ध सङ्केतहरू हुन्, जसको आधारमा तिनीहरूले प्राइमरोज फूलहरू फेला पार्छन्। तर जब नाइट्रेट रेडिकलहरू ती रसायनहरूसँग ठोकिन्छन् तब मोनोटर्पिन्सहरू टुक्रिन्छन् र यसले फूलको सुगन्ध लगभग पूर्ण रूपमा नष्ट गरिदिन्छ। यो प्रक्रिया दिनमा पनि हुने तर सूर्यको प्रकाशको अभाव हुने हुँदा यसको असर विशेष रात्रि समयमा परागसेचकहरूलाई पर्ने देखिन्छ। पृथ्वीको जलवायु परिवर्तन हुँदै जाँदा ओजोन, नाइट्रोजन डाइअक्साइड र नाइट्रेट रेडिकल जस्ता प्रदूषकहरूको मात्रा अझै बढ्दै गएको छ, जसले परागसेचनमा थप असर पारिरहेको छ। यो समस्या बढ्दै गएमा कृषि उत्पादन, समग्र खाद्य श्रृङ्खला नै प्रभावित हुनेछ र बोट बिरुवाको लोपको पनि कारण बन्न सक्छ। त्यसैले प्रदूषकहरूले परागसेचकहरूको खोजी व्यवहार र फूल भ्रमणमा कसरी असर पारिरहेको छन् भन्ने विषयमा थप अनुसन्धान हुन आवश्यक देखिन्छ। सुत्केरी महिलाहरूलाई अत्याधिक खाना खुवाउनुपर्छ भन्ने विश्वास छ र खुवाइन्छ पनि। वास्तवमा अत्याधिक खानाको आवश्यकता हो कि सन्तुलित खानाको, जानौँ विज्ञबाटै।
सुत्केरी भइसकेको अवस्थामा चाहिँ दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ महिलाको आफ्नै शरीरको रिकभरी अथवा यदि अपरेसन गरेर बच्चा जन्माइएको छ भने घाउ सन्चो हुनु पर्यो, साथसाथै उनको शरीर चाहिँ पूर्वावस्थामा फर्किनु पर्यो। र त्यो सँगसँगै अहिले चाहिँ हामीहरूले एकदमै प्रमोट गरेको चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको बच्चालाई चाहिँ 6 महिनासम्म आमाको मात्रै दुध खानलाई चाहिँ हामी रिकमेन्ड गर्छौँ। र यसरी चाहिँ महिलालाई यो अवस्थामा सुत्केरी अवस्थामा चाहिँ दुईटा कुराको लागि चाहिँ खाना जरुरी छ। एउटा चाहिँ उनको आफ्नै शरीरको रिकभरी अथवा गर्भावस्था पूर्व गर्भावस्थामा फर्किनको लागि भने, अर्को चाहिँ बच्चालाई पनि दुध खुवाउनु पर्ने, दुध मात्रै खुवाउनु पर्ने अथवा बच्चाको शरीरको डिमान्डहरू, बच्चाको शरीरलाई चाहिने सम्पूर्ण कुराहरू महिलाकै दुध, आमाकै दुधबाट जानुपर्ने हुनाले चाहिँ यो दुईटा कुरा फुलफिल गर्नलाई चाहिँ उनले खाना खानुपर्ने भन्नाले त्यो हिसाबको खानाहरू मेन्टेन गर्नुपर्ने हुन्छ। सुत्केरी अवस्थामा अत्याधिक खाना खाने जुन हाम्रो बानी छ, पहिलेदेखिको यो ट्रेडिसनल चलनहरू छ, त्यसमा चाहिँ अलिकति आंशिक रूपमा ठिकै पनि हो, किनभने विज्ञानले पनि सुत्केरी अवस्थामा नर्मल्ली राम्रै काम गर्ने एक्टिभ महिलालाई चाहिँ नर्मल्ली 1800 देखि 2400 किलो क्यालोरी एक दिनमा चाहिन्छ भने सुत्केरी अवस्थामा त्यसमा हामीले 300 देखि 400 किलो क्यालोरी एक्स्ट्रा चाहिन्छ भन्छौँ। त्यो चाहिँ उनको आफ्नै शरीरको रिकभरी प्लस बच्चालाई पनि चाहिने हुन्छ। त्यस्तै प्रोटिनको मात्रा पनि हेर्ने हो भने नर्मल्ली चाहिँ हामीलाई 0.6 देखि 0.8 ग्राम पर केजी, 1 किलो मान्छेमा त्यति 0.6 देखि 8 ग्राम प्रोटिन चाहिन्छ भने सुत्केरी महिलामा चाहिँ यो बढेर 1.5 ग्राम पर केजी जस्तो चाहिन्छ भने अझ बच्चालाई दुध मात्र खुवाइरहेको महिला छ भने उनलाई चाहिँ 1.4 देखि 1.8 ग्राम पर केजी जति प्रोटिन चाहिने हुन्छ। यसरी महिलालाई चाहिँ सुत्केरी अवस्थामा सधैँ खाने भन्दा अलिकति धेरै मात्रामा चाहिँ शक्ति पनि धेरै, कार्बोहाइड्रेट पनि धेरै चाहिन्छ, प्रोटिन धेरै चाहिन्छ, साथसाथै त्यो सँगसँगै भिटामिन मिनरलहरू उनको आफ्नै शरीरमा भएको जुन घाउहरू छ, नर्मल डेलिभरी हुँदा पनि अथवा सिएस गरेको भए पनि जुन घाउहरू चिरेको घाउहरू हुन्छ त्यसको रिकभरीको लागि, हिलिङको लागि पनि भिटामिन ए, भिटामिन सीहरू चाहिन्छ। यो पनि अलिकति बेसी मात्रामा चाहिन्छ। साथसाथै महिलालाई चाहिँ क्याल्सियम, आइरन पनि यो अवस्थामा बढी चाहिने भएर हामीहरूले अहिले नियमित प्र्याक्टिसमा पनि आइरन र क्याल्सियम चाहिँ सप्लिमेन्ट गर्भावस्थामा मात्रै नभएर सुत्केरी भएको 42 दिनसम्म पनि गर्छौँ। तर यो भन्दैमा हाम्रो ट्रेडिसनल चलन चलिआएको चलन के छ भने महिलालाई चाहिँ विभिन्न कुराहरू सुत्केरी अवस्थामा बार्नुपर्छ भनेर खाना नदिने, तर चिल्लो कुराहरू, घिउ तेलहरू अलि बढी दिने, अनि तपाईँको यो भात आलुहरू यस्तो कार्बोहाइड्रेटयुक्त कुराहरू चाहिँ अलिक बढी बेसी मात्रामा फोकस गर्ने, तर ब्यालेन्स डाइट अथवा पौष्टिक तत्त्व भएको सन्तुलित खाना चाहिँ नदिने जस्तो गरिने गरेको छ। त्यो चाहिँ राम्रो हुँदैन, त्यसले चाहिँ उनको रिकभरीमा पनि हेल्प गर्दैन, अझ यो प्रत्युत्पादक भएर जान्छ। त्यसैले चाहिँ हाम्रो सुत्केरी अवस्थामा महिलालाई दिनुपर्ने खाना सदाझैँ भन्दा प्रत्येक कुराहरू अलिकति बढी मात्रामा दिनुपर्ने हुन्छ, बच्चालाई पनि आवश्यक पर्ने हुनाले। तर त्यो भन्दैमा अत्याधिक रूपमा दिनु हुँदैन र समाजमा चाहिँ अब तरकारीहरूमा पनि यो खानु हुँदैन, त्यो खानु हुँदैन, घाउ पाक्छ यो भन्ने छ। तर साइन्टिफिकल्ली विज्ञानले चाहिँ घाउ चाहिँ इन्फेक्सनले गर्दा, कीटाणुले गर्दा पाक्ने हो। घाउ चाहिँ सफा राख्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो, खानेकुराको चाहिँ त्यति धेरै रोल चाहिँ हुँदैन। अनि अर्को कुरा चाहिँ बच्चामा पनि आमाले जे खाएको हुन्छ दुधमा लगभग लगभग त्यो पौष्टिक कुराहरू त्यसमै जाने भएर चाहिँ अत्याधिक रूपमा यो चिल्लो कुराहरू अनि अत्याधिक रूपमा कार्बोहाइड्रेटयुक्त कुराहरू खाँदाखेरि बच्चालाई पनि अपच हुने हुनसक्छ र बच्चालाई तथा आमा दुवैलाई चाहिँ कन्स्टिपेसन भनेको दिशा खुलेर नहुने, यो कारणले गर्दाखेरि चाहिँ अझ तपाईँको अपरेसन गरेको आमाहरूको चाहिँ घाउमा असर गर्ने, बल गर्नुपर्ने हुनाले घाउ हिलिङमा असर गर्ने हुन्छ। त्यसैले चाहिँ खानालाई चाहिँ मिलाएर खानु पर्यो, सदाझैँ भन्दा अलिकति बढी मात्रामा त चाहिने नै हुन्छ। त्यो भन्दैमा अत्याधिक खाना खुवाउनु पर्ने, विशेष गरी कुनै निश्चित खानाहरू चाहिँ एकदमै धेरै खाने र कुनै चाहिने खानाहरू जस्तो भिटामिन सी युक्त कुराहरू चाहिँ लिमिट गर्ने, त्यो गर्दाखेरि चाहिँ यसले झन् प्रत्युत्पादक हुन्छ। र यो सुत्केरी अवस्थामा एकदमै धेरै कार्बोहाइड्रेटयुक्त फ्याटयुक्त खानाहरू खाँदाखेरि चाहिँ विज्ञानले चाहिँ पोस्टपार्टम ओबेसिटी भनेको 11 केजीसम्म चाहिँ सुत्केरी अवस्थामा वेट गेन हुनसक्छ।
र त्यो पोस्टपार्टम अथवा डेलिभरी भएको एक वर्षसम्म पनि त्यो वेट गेन चाहिँ 2.5 केजीभन्दा बढी रहिरह्यो भने चाहिँ त्यसलाई हामी ओबेसिटी भन्छौँ। यो भइरह्यो भने चाहिँ त्यसले दीर्घकालीन रूपमा चाहिँ प्रेसर, सुगरहरू, नसर्ने रोगहरू जस्तो बढेर गएको पनि देखाएको छ। त्यसैले सन्तुलित खाना खुवाउनु एकदमै जरुरी छ र सन्तुलित खाना भन्दै गर्दा सुत्केरी अवस्थामा चाहिँ अलि धेरै मात्रामा खानुपर्ने भनेको चाहिँ आयोडिनयुक्त कुराहरू, कोलिन भन्छ, त्यो चाहिँ माछा मासुहरूमा हुन्छ त्यो पदार्थ, साथै भिटामिन ए, सी र भिटामिन डी, साथसाथै क्याल्सियम, आइरन जुन चाहिँ हामी सप्लिमेन्ट पनि गर्छौँ, त्यो सँगै अलिकति बेसी मात्रामा कार्बोहाइड्रेट र प्रोटिन र फाइबरयुक्त कुराहरू र पानीको मात्रा धेरै हुनुपर्छ। यसले चाहिँ बच्चाको पनि पेटलाई सफा राख्छ र दिशाको समस्याहरू, दिशा नहुने समस्याहरू, कब्जियतको समस्याहरू हुँदैन र आमालाई पनि कब्जियतबाट जोगाउँछ र घाउ चाहिँ छिटो हिलिङमा मद्दत गर्छ। त्यो हुनाले चाहिँ अत्याधिक रूपमा खाना खाएर भविष्यमा यो नसर्ने रोगहरू निम्त्याउनु भन्दा पनि हामीहरूले ब्यालेन्स डाइट खायौँ भने चाहिँ महिलालाई पनि आफ्नो रिकभरीमा हेल्प गर्छ, साथसाथै बच्चाको पनि ओजन बढ्ने र बच्चाको पनि वेलबिङ राम्रो हुने गर्दछ। त्यो हुनाले चाहिँ गर्भावस्थामा साथसाथै डेलिभरी पछि सुत्केरी अवस्थामा पनि हामीहरूले चाहिँ अत्याधिक खाना भन्दा पनि सन्तुलित खानामा जोड दिनुपर्ने हुन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्कार, मेरो नाम सुशील कुँवर, म कक्षा 8मा अध्ययन गर्छु। मेरो विद्यालयको नाम श्री कुलकोट आधारभूत विद्यालय हो। खप्तड छेडा गाउँपालिका वडा नम्बर 2 पिपल गाउँमा पर्छ। मैले रोजेको प्रश्न यस प्रकार रहेको छ। ब्रह्माण्डमा नदेखिने पदार्थ पनि छ, हामीले देख्न सक्ने केही नभएका होलान्।
ब्रह्माण्डमा दृश्य पदार्थ मात्र होइन, दृश्य पदार्थ मात्रै छ होइन कि पुरा ब्रह्माण्ड नै अदृश्य पदार्थ र अदृश्य ऊर्जाले भरिएको छ। ब्रह्माण्डमा हामीले जति पनि दृश्य पदार्थहरूलाई देख्छौँ, तारा, ग्रहहरू हामी जति पनि देखिरहेका छौँ, प्रकाशहरू देखिरहेका छौँ, त्यो ब्रह्माण्डको सानो भाग मात्रै हो। ब्रह्माण्डको केवल 5% भाग मात्र दृश्य जगत हो, अर्थात् यो हामी जसलाई हामीले हाम्रो आँखाले हेर्न सक्छौँ, टेलिस्कोपबाट हेर्न सक्छौँ। त्यो बाहेक लगभग 27%, 5 गुणाभन्दा पनि बढी पदार्थहरू अदृश्य छ। त्यसै गरेर 68% लगभग अदृश्य ऊर्जा छ। त्यसरी ब्रह्माण्डको संरचना भएको छ। तर हामीले के छ भने हामीले कसरी थाहा पाउँछौँ कि त्यहाँ अदृश्य पदार्थहरू छ भनेर, र हामीले त्यसलाई अनुभूत किन गर्न सक्दैनौँ भन्ने कुराहरू आउँछ। सबभन्दा पहिले त के छ भने प्रकाशसँग यो इन्टरेक्ट गर्दैन, एकदम भेरी भेरी लो लेभलमा कहीँ भए पनि यसको कुनै इन्टरेक्सन प्रकाशबाट हुँदैन। हामीले कुनै वस्तुलाई कस बेला देख्छौँ भने जब कुनै वस्तु प्रकाश पर्छ भने, कुनै वस्तुमा प्रकाश पर्छ भने या त रिफ्लेक्सन, परावर्तन, आवर्तन हुन्छ, या त त्यसबाट छिरेर जान्छ या त्यसबाट फर्केर हाम्रो आँखामा आइपुग्छ अनि बल्ल हामीले देख्छौँ, अन्यथा हामीले देख्न सक्दैनौँ। तर यो अदृश्य पदार्थ चाहिँ यो प्रकाशसँग कुनै इन्टरेक्ट नगर्ने भएको हुनाले, कुनै क्रिया प्रतिक्रिया नगर्ने भएको हुनाले यो दृश्य हुँदैन। अर्को कुरा के छ भने यो जति पनि पदार्थ छ यो पदार्थसँग पनि यसको कुनै इन्टरेक्सन हुँदैन। अहिले हामी यहाँ बसेर कुरा गर्दा गर्दै अहिले कति न्युट्रिनोहरू, कति अदृश्य पदार्थहरू हाम्रो शरीरबाट प्रवेश गरेर गइसकेका छन्, तर अहिले हामीलाई अनुभूत भएको छैन। त्यो किनभने यसको इन्टरेक्सन हुँदैन। म्याटर र डार्क म्याटर इन्टरेक्ट गर्दैन, अर्थात् एक अर्काको क्रिया प्रतिक्रिया जनाउँदैन। छुँदाखेरि, टच गर्दाखेरि या त्यसलाई कुनै क्रिया प्रतिक्रिया प्रकाशको रूपमा कुनै पनि हुँदैन। त्यसैले यसलाई हामीले अनुभूत गर्न सक्दैनौँ। तर हामीले कसरी थाहा पाउँछ त ब्रह्माण्डमा यस्ता अदृश्य पदार्थहरू छन् भनेर? केवल गुरुत्वबाट। हामीले के पाउँछौँ भने ब्रह्माण्डलाई अवलोकन गऱ्यौँ भने ब्रह्माण्डमा का हाम्रा ग्यालेक्सिजहरू छन्, हाम्रा चाहिँ आकाशगङ्गाहरू छन्, आकाशगङ्गाको पनि समूहहरू छ, यसको पनि महासमूह छ, सुपर क्लस्टर छ। तिनीहरू सबैलाई यो अदृश्य पदार्थले ग्लुको रूपमा, अदृश्य ऊर्जा र अदृश्य पदार्थ एउटा ग्लुको रूपमा, अदृश्य पदार्थले एउटा ग्लु जस्तो टाँसेर उनीहरूलाई राखेको छ। यदि त्यो पदार्थ नभएको भए यो सम्पूर्ण ग्यालेक्सी क्लस्टरहरू छिट्टिएर टाढा टाढा जान्थे। त्यसै गरेर अर्को ब्रह्माण्डलाई हेऱ्यौँ भने एक्सेलरेट भइरहेको छ, अर्थात् यो निरन्तर यसको गतिवर्धन भएर यो अगाडि यो ब्रह्माण्डमा प्रसारण भइरहेको छ। त्यसमा चाहिँ हाम्रो यो डार्क इनर्जी अर्थात् अदृश्य ऊर्जाले गर्दा नै हो। त्यस कारण हामीले गुरुत्वको आधारबाट नै यो अदृश्य पदार्थ छ भनेर हामी थाहा पाएका हुन्छौँ। तर यो इन्टरेक्ट नगर्ने भएको हुनाले हामीलाई कुनै पनि अनुभूत हुँदैन।
र केवल गुरुत्वबाट मात्रै हामीले थाहा पाउन सक्छौँ। त्यसैले हामीले दृश्य जगतको पदार्थलाई प्रकाशसँग पनि इन्टरेक्ट नगर्ने र म्याटरसँग पनि इन्टरेक्ट नगर्ने भएको हुनाले, प्रतिक्रिया नगर्ने भएको हुनाले हामीले यसलाई हेर्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। केवल गुरुत्वको माध्यमबाट थाहा पाउन सक्छौँ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।